एकल महिलालाई हेर्ने दृष्टि समाजले अझै त्योभन्दा पनि अझ अझ पछाडि छ, तेस्रो दर्जाको रूपमा हेरिन्छ समाजले।
के भोग्नुभयो, कति वर्षमा श्रीमान गुमाउनु भयो?
श्रीमान बितेपछि यसले अर्को विवाह गर्छ, अब सबै लथालिङ्ग पारेर हिँड्छ भन्ने जुन दृष्टिकोण छ, जुन सोचाइ छ, त्यो सबैमा त्यो लागु हुँदैन। खुकुरीको चोट अचनालाई मात्रै थाहा हुन्छ, एकल भएर मात्रै एकलको भोगाई थाहा हुन्छ। एउटा पुरुषले गीत गाइदिएर एकल महिलाको विषयलाई उहाँले उठान गरिदिनु भयो, अर्का एकल महिलाको मनको व्यथा कथालाई उहाँले उजागर गरिदिनु भयो।
दर्शकवृन्द नमस्कार। थ्री एन्जल्स टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर आज पनि म आइपुगेको छु। हामी सामाजिक, राजनीतिक, आर्थिक सबै विषयवस्तुमा हामी छलफल गर्छौँ र यो समयलाई उपलब्धिमूलक बनाउने कोसिस गर्छौँ। अब विभिन्न सङ्घ संस्थाका गतिविधिहरूलाई पनि हामीले यस कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ, तपाईँलाई देखाउँदै आइरहेका छौँ। र आजको श्रृङ्खला, आजको मेरो सवालको विषय भनेको एकल महिला। विशेष गरी अब एकल महिलाको इस्यु अहिले किन उठायो होला भन्ने कुरा हुनसक्छ। हामी त्यति बेलासम्म इस्यु उठाउँछौँ जति बेलासम्म परिवर्तन हुँदैन, त्यति बेलासम्म हामी इस्यु उठाइ नै रहन्छौँ। त्यस कारणले गर्दाखेरिमा यो कुनै दिवस कुनै सन्दर्भ मिलाएर गर्ने भन्दा नि हामीले बाह्रै मासे हाम्रा यी आवाजहरू उठ्नुपर्छ, चाहे त्यो महिलाको विषयमा होस्, अपाङ्गताको विषयमा होस्, दलितका विषयमा होस्, हरेक विषयवस्तुमा प्रश्नहरू एक अर्काले एक अर्काका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ भन्छौँ। र तदनुरूप आज मैले एकल महिलाका खासमा समस्याहरू के के हुन्, चुनौतीहरू के के हुन्, के केमा एकल महिला यो संस्थाले काम गरिरहेको छ भनेर मैले एकल महिला समूह कास्कीका निवर्तमान अध्यक्ष तथा गण्डकी प्रदेशका सचिव जुना केसीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। जुना केसी नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
व्यस्त हुनुहुन्छ है?
अब संस्था
अहिले त निकै व्यस्त हुनुहुन्छ, यो 3-4 दिन भयो लगातार है, होइन?
हजुर, यो अहिले एउटा कार्यक्रम पनि थियो, विशेष गरी एकल महिलासँग सम्बन्धित, अनि अहिलेको साधारण सभा अधिवेशनको कारणले गर्दा पनि अलिकति रिपोर्टिङ यताउता गर्दा थोरै व्यस्त।
अब खालि त्यो चाहिँ नारी दिवस, महिला दिवस यस्ता यस्ता मात्रै कुराकानी गर्ने गरेको, अहिले पछि त खासै त्यति धेरै यो चाहिँ मुद्दा चाहिँ बाह्रै मासी उठ्नुपर्छ भन्छौँ हामी, होइन? तर सन्दर्भको बेला मात्रै कुराकानी गर्ने गरेको थियो। के छ अहिले एकल महिला समूहको हालखबर?
अहिले एकल महिला समूह कास्कीमा जे होस् एक्टिभै छ, अब आफ्ना गतिविधिलाई निरन्तर गरिरहेको छ र वार्षिक कार्यक्रमहरू पनि निरन्तर गरिरहेको छ। र एकल महिला संस्था कास्कीमा एउटा सानो कार्यक्रम पनि छ, यो केन्द्रीय कार्यालयबाट हामीलाई आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ। यसको डोनर भनेको जर्मनी संस्था कुर्बे ब्रोस्टो हो र यसको कार्यक्रम अन्नपूर्ण गाउँपालिकामा कार्यक्षेत्र रहेर कार्यरत गरिरहेछ अहिले। त्यो कारणले गर्दाखेरि पनि कास्की जिल्लामा निरन्तर आफ्ना कार्यहरू, वार्षिक कार्यक्रमहरू, दिवसीय कार्यक्रमहरूमा चाहिँ व्यस्त नै छौँ। अब स्थानीय सरकारले पनि केही बजेट तथा कार्यक्रमहरू दिनुभएको छ, त्यो कार्यक्रमलाई पनि कार्यान्वयन गर्न संस्था निरन्तर अगाडि बढिरहेको अवस्था छ अहिले।
एकल महिला समूह खास किन खोल्नु परेको, यो संस्था किन जन्माउनु परेको, त्यो संस्था जन्मिसकेपछि के कस्ता परिवर्तनहरू आए हाम्रा श्रोता दर्शकलाई भन्नुहोस् न।
धन्यवाद सूर्य भाइलाई। एकल महिला संस्था एउटा यो समाजमा महिलाको स्थान दोस्रो दर्जाको रूपमा हेरिन्छ भने अझ एकल महिलालाई हेर्ने दृष्टि समाजले अझै त्योभन्दा पनि अझ अझ पछाडि छ, तेस्रो दर्जाको रूपमा हेरिन्छ समाजले। र महिलाको विषयमा पनि समग्र महिलाको इस्यु र एकल महिलाको इस्यु अलिक फरक विषय हो। अब महिलामाथि पनि समग्रमा समस्या छैन भन्ने त होइन, तर श्रीमानसँग रहेर समाजमा भएका गतिविधि र घरायसी क्रियाकलापदेखि लिएर आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक हरेक कार्यक्रममा सहभागी भएर श्रीमान भएको महिलाले गर्ने काम र एकल महिलालाई समाजले हेर्ने दृष्टि बिल्कुलै फरक छ।
अहिले पनि फरक छ।
अहिले पनि यो नजानिदो तरिकाले फरक छ, किनभने पहिला चाहिँ जानिँदै तरिकाले प्रष्ट हुन्थ्यो भने अहिले नजानिदो तरिकाले पनि एकल महिलामाथि अझै पनि जुन विभेद यथावतै छ। त्यो कारणले गर्दाखेरि पनि एकल महिला संस्था छुट्टै खोल्न आवश्यक भएको हुँदा खोलियो।
तपाईँले चाहिँ के भोग्नुभयो, कति वर्षमा श्रीमान गुमाउनु भयो, के कारणले गुमाउनु भयो र तत्पश्चात तपाईँलाई यो समाजले र परिवारबाट कस्तो खाले दुःख वेदनाहरू भोग्नुभयो, हाम्रा दर्शकलाई भनिदिनुहोस् न।
अब सबै समग्र हाम्रो समाजमा अन्य एकल महिलाले भोग्ने समस्याहरू, जुन समाजले हेर्ने दृष्टिकोण, अन्य महिलालाई जसरी हेरिन्थ्यो एकल महिला, त्यो पनि त्यो अवस्था मैले पनि नभोगेको होइन। जस्तै रातो कलरको कुरामा, रङ रातो लगाउने कुरामा, अब समाजमा हिँड्ने डुल्ने कुरामा, अंश अथवा अन्य पाउने हक अधिकारकै कुरामा पनि लड्नु पर्यो म आफै पनि। र अन्य महिलाहरू, अन्य महिलाभन्दा पनि एकल महिलाले समाजमा भोग्ने जुन समस्याहरू छन् त्यो समस्या मैले पनि भोगेर ती भोग्दै भोग्दै र तिनलाई समाधान गर्दै यहाँसम्म आइपुगेँ। त्यो कारणले गर्दा पनि म एकल महिलामा अझ बढी जागरुक भएर लाग्न पर्छ भनेर म त्यसरी अझ अगाडि बढिरहेको छु अहिलेको अवस्थामा पनि।
भनेपछि तपाईँ जस्ता महिलाहरूले अलक्षिण्याई अथवा चाहिँ श्रीमान टोकुवा होइन, यस्ता खाले भाष्यहरू चाहिँ सुन्नु पर्थ्यो।
हजुर, एकदमै। अब जब श्रीमानको मृत्यु भयो त्यसपछि अब समाजमा हेर्ने दृष्टि, अब त्यति बेला म अलि युवा पनि थिएँ, म 26 वर्षमा एकल भएको। त्यो बेला अब युवा एकल महिलालाई अझ समाजमा बाँच्न गाह्रो छ। समाजले के भन्छ भने श्रीमान बितेपछि यसले अर्को विवाह गर्छ, अब सबै लथालिङ्ग पारेर हिँड्छ भन्ने जुन दृष्टिकोण छ, जुन सोचाइ छ, त्यो सबैमा त्यो लागु हुँदैन। अब श्रीमानको भनौँ न, श्रीमती मृत्यु भयो भने श्रीमानले दोस्रो विवाह गर्छ भने श्रीमतीलाई पनि आवश्यक हो, उसलाई नै जिउनुपर्छ, उसको पनि जीवन छ भनेर समाजले त्यसरी हेर्दैन। महिलाले चाहिँ सहेरै बस्नुपर्छ, जे छ त्यसमा यथावत रहनुपर्छ, अगाडि बढ्नु हुँदैन भन्ने खालको जुन सोच छ। अझै के छ भन्दा युवा एकल महिलालाई त अब अरूसँग बोले पनि, काम गर्दा यताउता हिन्डुल गर्दा पनि उसैमाथि लान्छना लगाइदिने, अब त्यो उसै नै भनौँ न हिँड्न पनि सहज नहुने, यसले अर्को विवाह गरी यो त कता गई भनेर अलिकति शङ्काको दृष्टिले हेर्ने समाज परिपाटी अझै पनि छ। र त्यस्ता विभेदहरू म आफूले पनि भोगेर आएँ। म त्यो 26 वर्ष हुँदा एकल भएको थिएँ र त्यो 26 वर्षदेखि मैले अहिलेसम्म आइपुग्दा साँच्चीकै एउटा ठुलो एउटा भनौँ न सङ्कट पुरा गरेर आएको जस्तो मलाई लाग्छ। र म आफूले भोगेको कुरा मलाई के लाग्यो भने मैले त म यतिको पोखराको ठाउँमा बसेर अलिअलि शिक्षित जे भए पनि म अलिअलि पढालेखा अलिकति केही जान्ने मान्छेलाई त एउटा मानवाधिकार भएर मानवाधिकारवादी भएर हिँडेको एउटा महिलालाई त्यति समस्या छ भने अन्य महिलालाई समाजमा अझै गाह्रो छ, त्यसैले अरूको लागि गर्नुपर्छ भनेर पनि म एकल महिला संस्थामा निरन्तर लागिरहेँ। र एकल महिलाको लागि मैले जुन रङ्गविभेद भोग्नु पर्यो, रातो लाउँदा पनि अरूले कुरा काट्ने, हेर रातो लागेको छ श्रीमान यसरी मृत्यु भएको रातो लागेको छ भनेर हेर्ने दृष्टि, रातो लाउँदा पनि मुखले भन्न नसके पनि उहाँहरूको त्यो हेर्ने जुन नकारात्मक सोच जुन हामीले भोग्यौँ, तर अहिले आएर त्यो चाहिँ भोग्न नपरोस् भनेर हामीले निरन्तर लडिरह्यौँ। म लगायत मेरा अग्रज दिदीहरू दुर्गा नेउपाने दिदी, पर्मिला तजे हाम्रो कास्कीको र जुन हाम्रो संस्थापक केन्द्रीय हाम्रो संस्थापक लिली थापा दिदीले नै यो अभियान सुरु नगरेको भए सायद हामी अहिले यो अवस्थामा हुने थिएन होला भन्ने मलाई लाग्छ। र हामीले त्यो जुन उहाँहरूले सुरुवात गरेको अभियानलाई निरन्तर अगाडि बढाइरह्यौँ, हामी पनि कहीँ विचलित भएनौँ। र हामी आफू लगायत अरू एकल महिलालाई पनि हामीले जुन भोग्यौँ त्यो उहाँहरूलाई चाहिँ भोग्न नपरोस् भनेर त्यसमा लाग्यौँ। र अहिलेको अवस्थामा आइपुग्दा जुन एकल महिलालाई हामीले जुन भोग्यौँ त्यो चाहिँ अहिले किन छैन भन्दा जस्तो रातो लगाउनको लागि, कहीँ हिँडडुल गर्नको लागि त्यस्तो खालको हेर्ने दृष्टि नकारात्मकमा छैन र केही परिवर्तन भएको छ। अहिले सरकारले पनि सम्बोधन गरेको छ, स्थानीय सरकारमा विभिन्न कार्यक्रममा एकल महिलालाई सम्बोधन गर्ने अवस्था छ र घर परिवारलाई पनि अहिले ल है एकल महिला संस्थालाई संस्था छ, एकल महिलालाई यसरी हेर्नु हुँदैन, केही उहाँहरूले अहिले नजानिदो तरिकाले देखाए पनि प्रत्यक्ष रूपमा केही सहज भएको अवस्था चाहिँ छ।
जस्तो एकल महिलालाई तपाईँलाई को हकमा सोद्धाखेरि चाहिँ बिहे गरौँ, अब दोस्रो बिहे गरौँ गरौँ भन्ने जस्तो कहिल्यै लाइफमा आयो कि आएन? त्यो अब एउटा श्रीमान गुमाउनुको पीडा त छँदै थियो, अब एक्लै बाँच्न सम्भव पनि छैन भनेर अर्को बिहे गरौँ कि भन्ने त्यस्तो केही कहीँबाट कुरा आयो कि आएन? अब त्यस्तो खाले अवस्था तपाईँलाई बन्यो कि बनेन, तपाईँको मनोविचार त्यस्तो विचार आयो कि आएन?
कस्तो रहेछ भने हाम्रो समाजमा के समग्र अझै पनि यो छोरी सक्षम बनाउन भन्दा पनि ज्वाइँ सक्षम खोज्ने प्रचलन छ। अनि ज्वाइँ सक्षम खोजेपछि छोरीलाई पढाउने पनि के थियो भन्दा अझ हाम्रो पालामा त बिहा गर्नको लागि पढाउने हो, कति पढेकी छ भन्दा यति पढेकी छ भनेपछि बिहा गर्न सजिलो हुन्छ भनेर पनि पढाउने प्रचलन थियो। न कि छोरी पढेर जागिर गरेर सक्षम हुन्छ, आफ्नै खुट्टा उभिएपछि सजिलो हुन्छ भन्ने अझै पनि थिएन। र सक्षम ज्वाइँ खोज्यो अथवा जागिर भएको ज्वाइँ खोजेर बिहा गरेर दिएपछि अब त्यो छोरी पुरै पूर्ण रूपमा उसैमै निर्भर हुन्छ र श्रीमानको मृत्यु पश्चात उसलाई आर्थिक, सामाजिक, घरायसी सबै समस्या चाहिँ पर्छ। त्यो बेला म पनि 26-27 वर्षको उमेरमा मलाई पनि त्यो समस्या भोग्नु पर्यो। र हजुरले भन्नुभयो दोस्रो विवाहको कुरा, अब यो समग्र के छ भन्दा महिलाहरू नारीहरू, अब नारी मात्रै नभएर महिला मात्रै नभएर आमा पनि हुन् क्या। एउटा आमा भएको कारणले गर्दा पनि धेरै जस्तो महिलाहरूलाई दोस्रो विवाह गर्न पर्ने देखिए तापनि सन्तानको मायाले घर परिवार समाज, अब जुन समाज हेर्ने दृष्टि, अब त्यो विविध कारणले गर्दा पनि दोस्रो विवाह गरौँ गरौँ भन्ने मन पनि सायद लाग्दैन। किनभने म आफूलाई किन त्यस्तो लागेन भने अब सानो मेरो छोरा त्यति बेला 4 वर्ष पुगेर भर्खर 5 वर्ष लागेको थियो। अब त्यो छोराको जिम्मेवार पनि म माथि थियो, समाजको परिवारको जिम्मेवार म माथि थियो र उसको लागि पनि मैले त्यस्तो सोच्ने फुर्सदै भएन भन्दा पनि हुन्छ। किनभने आफ्नो दिनचर्या चलाउनु पर्यो, आफ्नो सन्तानलाई पाल्नु, हुर्काउनु, बढाउनु पर्यो, सामाजिक कार्य सबै पुरा गर्नु पर्यो, समाजमा भएका कुरा गतिविधिमा पनि आफू सहभागी हुनु पर्यो। कहिले गर्दाखेरि एक्लै गाह्रो हुँदो रहेछ भन्ने त महसुस भयो, तर बिहे गरौँ गरौँ चाहिँ मलाई त्यस्तो आएन।
तर अब तपाईँले त्यसअघि श्रीमानको मृत्यु चाहिँ खास के कारणले भएको थियो अरे?
मेरो श्रीमानको मृत्यु चाहिँ दुर्घटना भएर इन्डियामा भएको हो।
दुर्घटना भएर होइन?
हजुर
अनि अब त्यो जे होस् अब उहाँ पेसाकै सिलसिलामा होला सायदै होइन?
हजुर, रोजगारकै सिलसिलामा
अनि त्यसले गर्दाखेरि अब 26 वर्षको उमेर भनेको त एक किसिमले भनौँ न अझै पनि तपाईँलाई बिहे गरौँ भने एउटा सम्भावनाको उमेरको मान्छे हो नि त फेरि।
हो।
अनि स्वतन्त्रताको कुरा गर्छौँ नि हामी फेरि, त्यो स्वतन्त्रता त फेरि थियो नि।
हो, स्वतन्त्रताको कुरा गरिरहँदा अब थियो भन्दा पनि के रहेछ भन्दा हामी आमाहरूलाई यो विवाह भन्दा पनि आमाको जुन महत्त्व छ नि, आमाको आफ्नो कर्तव्य अझ महत्त्वपूर्ण रहेछ के। त्यो कारणले गर्दा पनि अब आफ्नो सन्तानको माया, त्यो विविध कारणले गर्दा पनि दोस्रो विवाह गर्ने, अब त्यता पारिवारिक अर्को जोड्ने, त्यस्तोतिर चाहिँ खासै फुर्सद अथवा मन पनि गएन के। अब धेरै महिलाहरू सन्तानकै मायाले यदि मन इच्छा भए पनि यो सन्तान परिवारको मायाले गर्दा पनि र हाम्रो समाजले त्यति सहज पनि लिँदैन, त्यो कारणले गर्दा पनि आफ्नो भएको इच्छाहरूलाई मारेर र सन्तानको लागि एकदमै समर्पित हुन्छन्। र म आफै पनि सन्तानकै लागि भनौँ न परिवारको लागि अब मैले विवाह गरेर हुँदैन, त्यसरी गरेर लथालिङ्ग पार्नु हुँदैन भन्ने हामीमा पनि त्यो सोच भयो र अरू महिलामा पनि त्यो सोच हुन्छ। त्यो कारणले गर्दा पनि दोस्रो विवाह गर्ने भन्नेतिर त्यस्तो मन चाहिँ गएन त्यो बेला।
ठिक छ। होइन, स्वतन्त्रताको कुरा गरेको मैले अरू तपाईँको लागि मात्रै नभइकन नि कोही न कोही व्यक्तिले होइन, समग्र होइन, त्यो त इच्छा हो भने गर्न मिल्यो होइन।
समग्र त गर्न मिल्छ, इच्छा हो भने गर्न मिल्छ, मिल्यो। हजुर
देखेका छौँ नि त हामीले एउटा जस्तो मृत्यु नै नभए पनि अरू कारणले पनि डिभोर्स गरेर बसेका मान्छेहरू पनि फेरि अर्को अर्को मान्छेहरूसँग बिहे गरेका पनि देखेका छौँ नि त फेरि त्यो होइन।
हो।
त्यसले गर्दा त्यो एउटा भयो। अब यो एकल महिला समूह भनेर तपाईँले संस्था खोलिसकेपछि अहिले यसको यो तथ्याङ्कगत रूपमा हेर्दाखेरि चाहिँ देशभरि कति जनसङ्ख्या छ, हामी कास्कीमा कति छौँ भनेर चाहिँ तपाईँहरूको जनगणनामा यसको तथ्याङ्क कसरी आएको छ?
यो अहिले समग्र यो 2078 को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको समथिङ 6% एकल महिलाको तथ्याङ्क छ। झन्डै 9 लाखभन्दा बढी चाहिँ एकल महिला समग्रमा छन् भने कास्की जिल्लामा मैले तथ्याङ्कमा हेरेको टोटल 22,000 एकल महिला मैले देखाएँ, त्यो तथ्याङ्कमा मैले देखाएको थिएँ। र अब हाम्रो संस्थामै आबद्ध भएको एकल महिलाहरू पनि अब जुन 62-63 पछि हाम्रो संस्था जब शाखा विस्तारको रूपमा कास्कीमा स्थापित भयो, त्यसपछि हाम्रो निरन्तर सदस्य सङ्ख्या वृद्धि हुँदै गयो। त्यति बेला झन्डै 3500देखि 4000सम्म हाम्रो एकल महिलाहरू हाम्रो संस्थामा आबद्ध हुनुभयो। त्यसपछि पछि नवीकरण गर्ने, अब सक्रिय हुने त्यो चाहिँ अलि कम हुँदै गयो र अहिले पनि आजीवन सदस्य र अन्य सदस्य गरी कास्की जिल्लाको सदस्य सङ्ख्या झन्डै मैले ठ्याक्कै भन्दा पनि 700को हाराहारीमा हुनुहुन्छ।
कम भयो।
अब उहाँहरू चाहिँ एक्टिभै हुनुहुन्छ। अहिले हाम्रो अन्नपूर्ण गाउँपालिकामा वडा वडामा र पालिका स्तरीय समूह सञ्जाल छ। वडा वडामा समूह र पालिका स्तरीय सञ्जाल पनि छ एकल महिलाको। र माथि माछापुच्छ्रे रूपमा हामीले उहाँहरूलाई सहभागी गराउँछौँ, एकल महिलाहरूसँग कार्यक्रम पनि गरिरहेछौँ, तर एकदमै औपचारिक रूपमा समूह चाहिँ सञ्जाल चाहिँ छैन। र कास्की जिल्लाको भने पोखरा महानगरपालिकाको वडा वडामा पनि एकल महिला सञ्जाल सक्रिय पनि हुनुहुन्छ, जस्तो 17मा, 7मा, 16मा, यस्तै गरी 5मा धेरै वडामा चाहिँ एकल महिला समूह चाहिँ सक्रिय हुनुहुन्छ। वडा वडामा पनि उहाँहरूले आफ्नो स्थानीय जुन वडाबाट पनि कार्यक्रम ल्याएर अगाडि बढाइरहनु भएको छ। र समग्रमा कास्की जिल्लामा अहिले एकल महिला संस्थामा आबद्ध भएका एकल महिलाको सङ्ख्या 700को हाराहारी रहेको छ। र समग्र नेपालभरि हाम्रो संस्थामा आबद्ध भएको एकल महिलाको सङ्ख्या अहिले 2 लाखभन्दा बढी छ। र एकल महिला चाहिँ अहिले कास्की जिल्ला जस्तै हाम्रो देशको 77 जिल्लामध्ये 75 जिल्लामा पनि एकल महिला सञ्जाल विस्तार छ। र यो प्रदेश स्तरीय सञ्जाल पनि छ र सार्क स्तरीय पनि छ र अन्तर्राष्ट्रिय स्तरमा पनि एकल महिला संस्थाको सञ्जाल छ। यसमा चाहिँ यसको लिड लिदिजु हाम्रो जुन संस्थापक अध्यक्ष उहाँले यसको लिड गरिरहनु भएको छ र नेपाल पनि त्यसमा सहभागी छ। र एकल महिलाको व्यथा कथा र महिलाको व्यथा कथा बिल्कुलै फरक हो, किनभने खुकुरीको चोट अचनालाई मात्रै थाहा हुन्छ, एकल भएर मात्रै एकलको भोगाई थाहा हुन्छ। र एकललाई हेर्ने भोग्ने दृष्टिकोण जुन समाजमा छ त्यो जुन एकल भएको छ उसलाई मात्रै थाहा छ र अरूले देख्दा र भोग्दाको भोगाई अलि फरक पनि हो। देख्दा सहज लागे पनि भोग्दा त्यही कुरा असहज लाग्न सक्छ। र अहिले चाहिँ
तपाईँहरू विशेष गरी एकल भइसके पश्चात अरू पुरुषहरूसँग बोलचाल गर्दा यताउति भेट्दाखेरि हो श्रीमान नभएको अरू मान्छेहरूसँग झ्यामियो भन्ने त्यस्तो शङ्का गर्ने त्यस्तो वातावरण चाहिँ कतिको हुन्छ?
एकदमै मैले भने युवा एकल महिलालाई अरूसँग हिँड्दा बोल्दा आफ्नै घरमा केही कामहरू गराउन पर्यो भने र कहिले कता कसै लिफ्ट माग्न पर्ने अवस्था हुन्छ, एकल भइसकेपछि झनै माग्न पर्ने अवस्था हुन्छ। त्यस्तो बेला कसैसँग कसैको अब भनौँ न साधनमा चढेर हिँड्यो, कसैसँग बोल्यो, कोही मान्छेले काम गराउन घरमा ल्यायो भने पनि समाजले हेर्ने दृष्टि शङ्काको दृष्टिले हेर्ने, उस्तै परे त्यो भनौँ न लान्छना लाउने, अब उसैमाथि त्यो शङ्काको दृष्टिले हेर्ने त्यस्तो चाहिँ छ अझै पनि। किन नभने हाम्रो समाज न हो, अन्य महिलालाई त त्यो शङ्काको दृष्टिले हेर्छन् भने झन् एकल महिला बसे यसै पनि यदि उनीहरूको कुनै गल्ती कमी कमजोरी नै छैन भने पनि उसँग बोल्दैमा पनि त्यो शङ्काको दृष्टिले हेर्ने समाज अझै पनि छ, त्यस्तो परिपाटी छ
छ होइन? भनेपछि यसरी परिवर्तन हुन त्यति सकिराखेको छैन होइन?
छैन।
मान्छेको सोच न हो, सोचमा परिवर्तन ल्याउन बित्तिकै त हुने हो खास त होइन, तर त्यो छैन।
हजुर हजुर।
अब यसै गरी यहाँनिर अन्नपूर्ण गाउँपालिकामा के कार्यक्रम छ भन्दै हुनुहुन्थ्यो, त्यो कार्यक्रम चाहिँ के हो, कस्तो हो, अनि उनीहरूको आर्थिक अवस्थाहरू कस्तो छ समग्रमा जिल्लाभरिको कुराकानी गर्दाखेरि?
अहिले हामीले कार्यक्रम त जिल्लाभरि नै गर्छौँ, जस्तो दिवसीय कार्यक्रमहरू, अब इभेन्टहरू, अन्य त्यस्ता अब भनौँ न त्यो जुन समसामयिक विषयका कार्यक्रमहरू त गरि नै रहन्छौँ। त्यो मध्ये पनि अहिले अन्नपूर्ण गाउँपालिकामा एउटा सानो परियोजना छ, यो शान्ति परियोजना, जुन यो जर्मनी संस्था कुर्बे रोस्टोले चाहिँ आर्थिक सहयोग गरेको छ र यो केन्द्रीय कार्यालय थ्रु हाम्रो प्रदेशमा आउँछ। यो प्रदेशको पनि कास्की जिल्लाको पनि अन्नपूर्ण गाउँपालिकामा कार्यक्रम गरिरहेछौँ र हाम्रो एकजना कर्मचारी पनि हुनुहुन्छ यो कार्यक्रम हेर्ने र अहिले कास्की जिल्लाको पनि अन्नपूर्ण गाउँपालिका स्पेसिफिक त्यहाँ हेर्छौँ।
त्यो कार्यक्रमको उद्देश्य चाहिँ के हो त खास?
त्यो कार्यक्रमको उद्देश्य भनेको अन्नपूर्ण गाउँपालिकाका एकल महिला, दलित, अल्पसङ्ख्यक, सीमान्तकृत महिलाहरूको एउटा समूह बनाएर उनीहरूलाई सशक्तिकरण गराउने, एकदमै आर्थिक सशक्तिकरण, कानुनी, सामाजिक, भनौँ न सांस्कृतिक, हरेक समूहमा चाहिँ समाजबाट शान्ति स्थापित गर्ने हो मुख्य उद्देश्य भनेको।
सशक्तिकरण। ए त्यो कति महिने हो कि कति वर्ष हो कि कस्तो प्रोजेक्ट हो यो?
यो चाहिँ 2027 छ, 27सम्म चाहिँ यो कार्यक्रम छ।
अझ एक वर्ष छ हजुर।
हजुर, 2019देखि सुरु भएको हो र 2 वर्ष हाम्रो चाहिँ यही कार्यक्रम स्याङ्जा जिल्लामा गऱ्यौँ, पुतली बजार नगरपालिकामा। 2021देखि अहिले चाहिँ कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा गरिरहेछौँ। यसमा हामी एकल महिला मात्रै सहभागी गराउँदैनौँ। यसमा दलित, अल्पसङ्ख्यक, सीमान्तकृत, पछाडि पारेको वर्गका महिलाहरूलाई समाजमा जुन विभेद छ, दलित जुन अन्य जात जातिमा, त्यो उसमा पनि त्यो नहोस्, एकदम अपाङ्ग पनि 100% अपाङ्ग पनि हो, सबैलाई हामीले सहभागिता गराएर समावेशी दृष्टिकोणले एउटा समूह हरेक वडा वडामा समूह बनाएर त्यो समूहलाई सशक्तिकरणका, आर्थिक सशक्तिकरणका सिपमूलक तालिमहरू पनि हामीले पनि दिन्छौँ।
अपाङ्गता पनि भएका व्यक्तिहरू पनि भयो भने थप्नु भयो भने।
हरेक महिना उहाँहरूलाई हामीले विभिन्न कार्यक्रमहरू जस्तो बैठकै बसेर भए पनि नयाँ नयाँ कुराहरू उहाँहरूलाई हामी सिकाउँछौँ। र त्यो मात्रै नभएर स्थानीय सरकार जस्तो वडाबाट, पालिकाबाट प्रदान गर्ने कार्यक्रममा पनि उहाँहरूलाई सहभागी गराएर त्यस्ता कार्यक्रम पनि उहाँहरूलाई प्रदान गर्नको लागि हामी कोर्डिनेसन गरिदिन्छौँ।
अन्य तीनवटा पालिकामा तपाईँहरूको कार्यक्रम देखिएन, यो पटक त्यो प्राथमिकतामा परेन कि के भयो खास?
एकदमै अब अहिले यो त स्पेसिफिक यो बजेटको कारणले, कार्यक्रमकै प्रोजेक्टकै कारणले गर्दा पनि हामीले सबै वडा सबै पालिकामा चाहिँ जान सकेका छैनौँ। तर यो कार्यक्रम नभए तापनि हामी पालिकामा जानलाई त्यस्तो असहज होइन। अब विभिन्न भनौँ न अब एउटा मानवीय स्रोतको पनि अभाव, आर्थिक स्रोतको अभावको कारणले गर्दाखेरि पनि हामी सबै वडामा सबै पालिकामा पुग्न सकेका छैनौँ। हामीले जिल्लामा हुने कार्यक्रममा त हामी सबैलाई सहभागी गराउँछौँ र त्यहाँ एक्टिभ रूपमा अन्नपूर्ण गाउँपालिका चाहिँ हामीले यसरी काम गर्न चाहिँ सकिरहेका छैनौँ। विभिन्न कारण जस्तो आर्थिक, मानवीय त्यो अभावको कारणले गर्दा पनि हामी पुग्न सकेका छैनौँ।
एकचोटि बद्री पङ्गेलले एउटा गीत गाउनुभएको थियो कि लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ भन्ने है, यो गीतले तपाईँहरूलाई कतिको हौसला प्रदान गर्यो?
हजुर हजुर हजुर, एकदमै हामीलाई मात्रै भएन, समग्र महिलाहरूलाई र एकल महिलाको अभिभावकलाई पनि साँच्चीकै त्यो बेला यस्तो अरूले समाजले नै यसरी हेरिदियो भने यो चाहिँ असहज हुन्थ्यो, सहज हुन्थ्यो, जुन असहजतालाई सहज हुन्थ्यो भन्ने खालको पनि एउटा सकारात्मक रूपले लियो भने झन् एकल महिलाहरूको लागि त एउटा महत्त्वपूर्णै भयो। एउटा पुरुषले गीत गाइदिएर एकल महिलाको विषयलाई उहाँले उठान गरिदिनु भयो, अर्का एकल महिलाको मनको व्यथा कथालाई उहाँले उजागर गरिदिनु भयो, उहाँको व्यथा चाहिँ उहाँले उजागर गरिदिनु भयो र त्यो बेला साँच्चीकै हामीलाई अलिकति आँट, भरोसा, हौसला चाहिँ बढ्यो। किनभने उहाँले धेरै त्यस्ता गीतहरू गाउनुहुन्छ, साँच्चीकै मार्मिक गीतहरू गाउनुहुन्छ। एकल महिलालाई मात्र नभएर ज्येष्ठ नागरिक, बालबालिका, महिलाहरू, पछाडि पारेको वर्गलाई, एउटा दलितहरूको वर्गलाई, जुन पछाडि पारेको वर्गलाई अगाडि ल्याउने खालको एकदमै मोटिभेसन हुने खालका गीतहरू गाउनुहुन्छ।
परदेशीका मान्छेको विषयमा
त्यस्तो गीतले साँच्चीकै हामीलाई पनि उत्प्रेरणा जाग्यो।
जाग्यो है।
हजुर
अब एकल महिला समूह काशीको विषयमा मैले सोध्न बिर्सेँ, तपाईँले भन्नै पर्ने। अब तपाईँ निवर्तमान हुनुभएको छ, सल्लाहकार हुनुहुन्छ, के काम गर्न अझै आवश्यकता देख्नु भएको छ अहिलेका अब अध्यक्ष लगायतका टिमलाई पनि भन्न त भन्नु होला, सल्लाह त दिनु होला होइन, तर यहाँबाट दिनुपर्दा चाहिँ के भन्नुपर्ने छ?
हजुर। समग्र मैले काशी जिल्लाको एकल महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, र हाम्रो अहिले नयाँ भर्खर वर्तमान समिति पनि चयन भएको छ, अध्यक्ष लगायत सबै टिमलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म आफै पनि फेरि भोलि बोर्डमा रहेर पनि उहाँहरूलाई सुझाव सल्लाह त पक्का पनि प्रदान गर्नेछु र उहाँहरूलाई मार्गदर्शन दिने नै छु। र मैले आफूले गरिरहेको काम जुन निरन्तर छ त्यसलाई चाहिँ निरन्तर गर्नुहोला। र अब हामी अघि सूर्य भाइले नै जुन विषय उठाउनु भयो, किन तिनवटा पालिकामा जान सक्नु भएन, दुईवटा पालिकालाई मात्रै जोड्नुभयो भन्नुभयो, जुन छुटेका तिनवटा पालिकामा पनि त्यसरी नै एक्टिभ रूपमा वडा वडामा नसके पनि पालिका स्तरीय सञ्जाल गठन गरेर त्यहाँका एकल महिलाहरूलाई पनि सशक्त बनाउन एकदम जरुरी छ। र स्थानीय सरकारबाट आउने विभिन्न कार्यक्रममा एकल महिलालाई समावेश गराएर उहाँहरूलाई आर्थिक रूपमा नै सशक्त बनाउन जरुरी छ। त्यस्ता कार्यमा चाहिँ आगामी दिनमा जोड्न लगाउनेछु। प्लस अब अहिले हामीले जुन सशक्त भएका एकल महिलाहरूका जुन समूहहरू छन्, सञ्जालहरू छन्, ती सञ्जाल समूहहरूमा अब हामीले जुन मानवीय विकास अथवा जुन भनौँ न क्षमता अभिवृद्धि त गऱ्यौँ, अब उनीहरूलाई आर्थिक क्षमता पनि अभिवृद्धि गर्न जरुरी छ। अब त्यस्ता सिपमूलक तालिम आयोजनका कार्यक्रममा जोड्ने र एउटा उहाँहरूले उत्पादन गरेका चिजहरू एउटा कोसेली घर स्थापना गरेर त्यहाँ सबैको आयोजन गरेका वस्तुहरू चाहिँ कलेक्सन गरेर उहाँहरूलाई आर्थिक रूपमा सशक्त बनाउनु पर्छ भन्ने कुरालाई चाहिँ अब जोड्नुपर्छ भनेर उहाँहरूलाई मैले अनुरोध पनि गर्छु र उहाँहरूको हामी प्रत्यक्ष भेटेर पनि यो कुरा चाहिँ मार्गदर्शन दिनेछु भन्ने चाहिँ मलाई लागेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद, अवसर दिनुभयो। मेरो आफ्नो व्यक्तिगत नभएर संस्थाको बारेमा, एकल महिलाको बारेमा धेरै कुरा राख्ने जुन यो प्लेटफर्म दिनुभयो, यसको लागि सूर्यभाइ लगायत यो समग्र टिमलाई र यो थ्री एन्जल टेलिभिजनलाई पनि म एकदमै हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरी एकल महिलाका समस्याहरू देशव्यापी रूपमा, अब कुनै जिल्लाव्यापी रूपमा, कुनै प्रदेशको रूपमा, कुनै भनौँ समग्र देशमा र एकल महिलाका सवालका विषयमा आज हामीले कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। हामीले एकल महिला समूह काशीका निवर्तमान अध्यक्ष तथा सल्लाहकार जुना केसीसँग कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। नियमित सल्लाह सुझाव प्रतिक्रियाका लागि यहाँले युट्युबमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र रिल्समा पनि यहाँले हामीलाई फेसबुकमा देखिरहन सक्नुहुन्छ, त्यहाँ पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि क्यामराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि हाल्न चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।